नेपालका प्रखर वक्ता भनेर चिनिने रमेश प्रसाई वैवाहिक जीवनमा बाँधिन लागेका छन्। केही वर्ष अगाडि देउन्ठ उनी सामाजिक सञ्जालमा वक्ताका रूपमा निकै लोकप्रिय पात्र छन्। नेपाल र नेपालीको विषयमा त अझ उनले यति राम्रोसँग व्याख्या गरिदिन्छन् जसले हरेक नेपालीको मनमुटु नै हल्लिन्छ र कति धेरैले उनका ती भनाइहरूलाई सामाजिक सञ्जालमा सेयर गर्ने गर्छन्। उनका लाखौं फ्यानहरू छन्। तिनै रमेश प्रसाई पछिल्लो समय खरो रूपमा गायकमा पनि आफ्नो परिचय स्थापित गराइसकेका छन्। उनले गाएका गीतहरू यति बेला ट्रेन्डिङमा छन्। उनी रमेश प्रसाई अहिले वैवाहिक जीवनमा बाँधिन लागेका हुन्। उनी कालीकोटकी नन्दा सिंहसँग लगनगाँठो कस्ने भएका हुन्। रमेश र नन्दाले आगामी 22 गते सोमबारका दिन विवाह गर्न लागेका हुन्। उनीहरू दुवै दृष्टिविहीन हुन्। अब्बल व्यक्तित्व क्षमताका कारण फलोवर्स कमाएका रमेशलाई पछिल्लो समय रिङ्के बुङको रागो बोलको गीतले निकै चर्चामा ल्याएको छ। उनी पछिल्लो समय इन्द्रेणी कार्यक्रममा समेत आबद्ध भएका छन्। नन्दा भने सामाजिक कार्यमा व्यस्त छिन्। उनले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छिन्। नन्दा र रमेशबीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि नन्दालाई रमेशले प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेशले विवाहको प्रस्ताव राखेका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने जनाइएको छ। आखिर को हुन् त रमेश प्रसाईसँग विवाह गर्न लागेकी ती नन्दा सिंह? आज हामी उनको विषयमा पनि तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। के गर्छिन्, उनको अवस्था कस्तो छ र उनको सामाजिक काम के हो त? आफ्नो दृष्टि गुमे पनि अरूलाई आँखा देखाउने रूपमा चिनिन्छिन् नन्दा। उमेरले 24 मात्रै भएकी कालीकोटकी नन्दा सिंह आफैमा दृष्टिविहीन हुन्। आफैलाई अरूको सहारा दिनुपर्ने अवस्था छ, तर उनले आफूले ओठ निचर्दा दुध आउने उमेरका एक दर्जन बालबालिकालाई सहारा दिइरहेकी छिन्। यति बेला आफै आँखा देख्दिनन्। मलाई प्रकृतिले ठगेको होइन, चुनेको हो जस्तो लाग्छ। बाल्यकालमा मलाई अरू साथीसँग खेल्न नदिएको र रोग सर्छ भन्दै आफन्तले छिछि र दूर दूर गरेको पीडा मनमा अहिले पनि उनलाई ताजै छ। त्यही पीडाले मनमा केही न केही गरेर देखाउँछु भन्ने लागेको थियो। त्यही भएर अभिभावक विहीन यी साना बाबुनानीको सेवामा लागेकी हुँ भन्छिन् नन्दा। शारीरिक रूपमा ठिक भए पनि बाहिरी दृष्टिले उनलाई ठगेको छ। आफैलाई अरूको सहारा दिनुपर्ने अवस्था छ, तर उनले आफूले ओठ निचर्दा दुधाउने उमेरका एक दर्जन बालबालिकालाई यति बेला सहारा दिइरहेकी छिन्। काठमाडौँमा बुढानीलकण्ठ नगरपालिकाको बालुवाखानीको एक घरको छिडीमा 4 कोठा भाडामा लिएर सिंहले गरेको काम भने सामान्य मानिसले गर्नेभन्दा ठुलो छ। मनमा साहस छ र आँट छ। जीवनमा केही गरौँ भन्ने सदिच्छा पनि छ। मैले आँखा नदेखेर के भयो त, अरूलाई प्रकृतिले यस्तै बनायो, म यसैमा खुसी छु, नन्दाले भनिन्। अभिभावक नभएका यी कलिला बालबालिकाहरूलाई शिक्षा दीक्षा दिन सके भने त्यसले मलाई खुसी दिनेछ, किनकि मैले बाहिरी आँखा नदेखे पनि यी बाबुनानी भविष्यमा ठुला मान्छे भयो भने मेरा लागि त्यो नै सबैभन्दा ठुलो खुसीको विषय हुने उनले बताएकी छिन्। 3 वर्षको उमेर हुँदासम्म सिंहले आँखा देख्थिन्। झाडा पखालाले नराम्ररी सतायो, मरी भनेर घरकाले सेतो कपडामा बेरेर नजिकैको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए। रातिमा चलमलाएपछि यो त जिउँदै रहेछ भनेर आफू बाँचेको उनले बताइन्। बाँचे पनि मेरो जीवनमा अन्धकार थपियो। झाडा पखाला लाग्नु अघि आँखा देख्ने आफू त्यसपछि भने नदेख्ने भए मेरो बाल्यकाल अन्धकारको रमतालमा भाँसियो। बाल्यकालमा अरू साथी खेलेको देख्दा मलाई पनि खेल्न निकै मन लाग्थ्यो। अरू साथीसँग मलाई खेल्न समेत दिइँदैन थियो, किनकि मैले अरू जस्तै पनि आँखा नदेख्ने हुन्छ कि भनेर रोकिन्थ्यो। मलाई गाली गरिन्थ्यो, मन भित्रै भित्रै रुन्थ्यो। नन्दाले अगाडि भन्दै गइन्, बाल्यकालमा आँखा नदेख्ने अन्धी भनेर हेप्थे, तर मेरो मनमा एउटा आँट पलायो, जीवनमा केही न केही गर्नुपर्छ भनेर मलाई दह्रो बनायो। कर्णाली प्रदेशको कालीकोट अहिले पनि त्यति नै दुर्गम छ। यातायातको सहज सुविधा छैन। कुनै सुविधा पाउने कुरा परको जस्तै भयो। शिक्षा, स्वास्थ्य तथा अन्य भौतिक सुविधाबाट पर पारिएको कालीकोटकी चेलीको आँट साझै अदम्य छ। रुखबाट लडेर निधन भएको तथा छाउगोठमा बस्दा सर्पले डसेर मरेका आमाका बच्चा स्याहारेर उनीहरूलाई शिक्षित बनाउने जिम्मा लिएकी नन्दनाले आफ्नो दुःख मात्रै फुकाउनु भएन, कलिला बालबालिकाको जीवनमा खुसी ल्याउने जिम्मा समेत लिएकी छिन्। उनलाई बाल्यकालकै साथी गीता बस्नेतले साथ दिएकी छिन्। बस्नेत भने आँखा देख्दैनन्। उमेरले बस्नेत पनि मात्रै 23 वर्षकी छिन्। यी सखीले बालबालिकाको हेरचाहका लागि अन्तर्दृष्टि नेपाल नामक संस्था खोलेका हुन्। दैलेख, कालीकोट, जाजरकोटका एक दर्जन बालबच्चा सुकेधाराको एक बोर्डिङ स्कुलमा पढ्छन्। उनीहरूलाई पढाउन, खुवाउन तथा अन्य सुविधाका लागि मासिक 40,000 खर्च लाग्छ। चारवटा कोठाको भाडा मात्रै मासिक 15,000 पर्छ। घरबेटीले पनि हाम्रो आँट देखेर सहयोग गरेका छन्। नन्दाकी साथी गीताले भनिन्, त आँट गर म पुर्याउँछु भन्ने जस्तै भगवानले हेरेका छन्, हामीलाई साथ सहयोग मिलेको छ, नन्दाले सुनाइन्। लकडाउनका समयमा उनीहरूलाई खाने सामग्री दिने सहयोगी मन भेटिएका छन्। सामान्य अवस्थामा भने उनीहरूलाई गाह्रो थियो। बालबालिका पढ्ने विद्यालयमा मात्रै वार्षिक 2 लाख शुल्क बुझाउनुपर्छ। केही प्रतिशत रकम विद्यालयले छुट दिए पनि हामी जस्ता कमाइ नहुनेका लागि भने कहिलेकाहीँ समस्या पर्ने गरेको उनले बताइन्। उनीहरूले अभिभावक विहीन बालबच्चालाई अभिभावकत्व दिएको 3 वर्ष भयो। स्नातकसम्म अध्ययन गरेकी नन्दाको आँटको पछाडि पनि ठूलो दुःखको पहाड छ। म 6 वर्षको हुँदा जन्म दिने आमाले छाडेर गइन्। आमा बितेपछि भारत पसेका पिता फर्केर आएनन्। आँखा नदेख्ने नन्दाका लागि दुःखको पहाड झन् उचालियो। ठुला बुबाकोमा बसेर भाँडामा माझ्दै पढेको उनले सुनाइन्। अन्तर्दृष्टि सहारा लिएर रमिला सिंह कालीकोटमा उनीहरूको जन्म दिने आमा बितेपछि कैला छोराछोरी छाडेर काला पहाड पसेका उनीहरूका पिता अहिलेसम्म फर्केका छैनन्। अल्पत्र जस्तै अवस्थामा रहेका उनीहरूलाई नन्दा र गीताले काठमाडौँ ल्याए। अहिले रमिला कक्षा 3 मा भने दिनेश 1 कक्षामा पढ्छन्। यस्तै शोभित बस्नेतका आमा घाँस काट्न जाँदा रुखबाट लडेर बितिन्। उनका बुबालाई कुष्ठरोग लागेको रहेछ। केही काम गर्न सक्दैनन्। खाना लगाउने समस्या परेका बस्नेतलाई समेत उनीहरूले सहारा दिइरहेका छन्। अन्तर्दृष्टिमै सहारा लिएकी बबिता अधिकारीको आमाको छाउगोठमा सर्पले डसेर जीवनलीला समाप्त पारिदिएको थियो। दैलेखी अधिकारीलाई आमाको बारेमा सोद्धा उनको आँखा रसाउँछ। उनलाई बोल्न गाह्रो हुन्छ र सम्हालिँदै भनिन्, मलाई दिदीहरूले आमाले भन्दा बढी माया दिएर राख्नु भएको छ। पढ्न पाएको छु, असाध्यै खुसी छु। सदीक्षा शाही पनि अन्तर्दृष्टिमा सहारा लिएर बसेकी छिन्। आमा घाँस काट्न जाँदा लडेर बितिन्। त्यसपछि उनीहरूको दुःखका दिन सुरु भए। कमाउन भनेर भारत पसेका पिता फर्केर आएनन्। सदीक्षाको भाइ रोशन पनि अहिले साथमै छन्। अन्तर्दृष्टिमा सहारा लिएका 12 बालबालिकाको आफ्नै व्यथा छ, आफ्नै दुःखका कथा छन्। उनीहरूको जीवन आफैमा पनि बिजाउने खालका छन्। ती सबै पीडा भुलेर उनीहरू यतिखेर काठमाडौँमा रमाएका छन् र भविष्यको राम्रो सपना बनिरहेका छन्। तिनै सहारा दिने महिला हुन्। तिनै महिलासँग रमेश प्रसाई अब वैवाहिक जीवनमा बाँधिँदैछन्। यही 22 गते उनीहरूबीच विवाह बन्धन हुँदैछ। नव दाम्पत्य जोडीलाई हाम्रो पनि धेरै धेरै शुभकामना तथा बधाई छ। आगामी दिनमा सामाजिक काममा अझ बढी सक्रियता मिलोस्, हाम्रो शुभकामना छ।